Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, दसैँको माहौल छ, हिजो टिका आज एकादशी। यतिखेर आफन्तजनसँग गएर टिका थाप्ने क्रम जारी नै छ। यसपटकको दसैँमा काङ्ग्रेसले पनि चियापानको आयोजना गर्दैछ। बीपी कोइरालाले मेलमिलाप नीति लिएर स्वदेश फर्किसकेपछि त्यतिखेर उहाँले आयोजना गर्नुभएको चियापानलाई काङ्ग्रेसले विगतमा धेरै पटक गर्यो, गरेन अथवा निरन्तरता दियो या दिएन। धेरै नेताहरूले भन्ने गर्छन् काङ्ग्रेसले कहिले चियापान गर्छ कहिले गर्दैन, तर लामो समयपछि फेरि काङ्ग्रेसले चियापानको आयोजना गर्दैछ। पूर्णिमाको दिन, दसैँ सकिएको दिन काङ्ग्रेसले आयोजना गर्ने चियापानले पनि ठुलो अर्थ राख्छ। बीपी कोइरालाले सुरु गरेको चियापानलाई गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले निरन्तरता दिनुभयो र अहिले आएर शेरबहादुर देउवाले पनि निरन्तरता दिइरहनु भएको छ। चियापानको राजनीति अर्थ हुन्थ्यो पञ्चायती व्यवस्थामा, तर अहिले आएर चियापान भनेको राजनीति गफ गर्ने एउटा थलोमा विकसित भइसकेको छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। काङ्ग्रेस सत्तामा छ तर असन्तुष्टि ह्वात्तै बढेको छ। किन असन्तुष्टि बढ्यो त? र कङ्ग्रेसभित्र विद्रोहको स्वरहरू पनि बाहिर आउन थालेको छ र कोशी प्रदेशबाट सुरु भएको विद्रोह कङ्ग्रेसको कहाँ पुग्छ? केदार कार्कीलाई मुख्यमन्त्री बनाउनको लागि एमाले सफल भयो र शेरबहादुर देउवाले चाहँदा चाहँदै पनि त्यतिखेर केदार कार्कीलाई मुख्यमन्त्री बनाउन चाहनु भएन भित्री रूपमा भन्ने हो भने, तर बाध्य भएर फेरि शेरबहादुर देउवा अहिले केदार कार्कीको पक्षमा जानुभएको छ। कङ्ग्रेसले पनि सर्वसम्मत रूपमा उहाँलाई मुख्यमन्त्री बनाएको छ। अब देशको राजनीति कता जाला त? हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र पूर्व मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्छ। केसी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब कङ्ग्रेसको इतिहासको कुरा गर्ने भने म बीपी कोइरालाबाट सुरु गर्न चाहन्छु। चियापानको आयोजना तपाईँहरू गर्दै हुनुहुन्छ, यसपटक 3-4 वर्षपछि किन फेरि तपाईँहरू चियापानको पक्षमा उभिनुभयो, के कारणले?
होइन, यो चियापान चाहिँ नि वास्तवमा यो बडा दसैँ, दीपावली र छठ त्यो सँगसँगै नेवार समुदायको नुदया भिन्तुना अथवा नेपाल सम्बत त हामी सबैको साझा सम्बत हो। यसलाई एउटा चाहिँ नि केन्द्रबिन्दु बनाएर सबैले एकअर्कासँग शुभकामना आदान प्रदान गर्ने दृष्टिकोणले र तत्कालीन परिवेशमा राजनीति अत्यन्त ध्रुवीकरण थियो पञ्चायत र नन पञ्चायती सेक्टरको बिचमा, तिनको बिचमा पनि वैचारिक मतभेदको बावजुद पनि हामी राष्ट्र, राष्ट्रियता र नेपाली जनतालाई सोच्ने स्थितिमा एक हुनुपर्छ र व्यक्तिगत सद्भावना कायम गरौँ भन्ने दृष्टिकोणले बीपीले जुन सुरु गर्नुभयो यो चाहिँ नि निहाय रूपबाट राजनीतिक भन्दा सामाजिक सद्भावना, एकअर्काको सम्मान र एकअर्कासँग निकटता ल्याउने प्रयत्न राजनीतिक क्षेत्रमा, त्यो प्रयत्नको निम्ति बीपीले जुन सुरु गर्नुभयो त्यसको निरन्तरता हामीले दिइ नै रहेछौँ।
तर बिचबिचमा तपाईँले चियापान गर्नु भएन।
बिचमा चाहिँ नि कोभिडको कारणले 1-2 वर्ष भएन, नत्र यो निरन्तरता हामीले दिइ नै रहेछौँ। दसैँको अन्तिम दिन, पूर्णिमाको दिन दिने यो सद्भावना चियापान हामी पछि सबै अरू पार्टीहरूले पनि सुरु गरे, तर यो यसको निरन्तरता छ र यसको अर्थ चाहिँ यसलाई राजनीतिक दृष्टिकोणले भन्दा पनि समग्र सहअस्तित्वको खोजी, सद्भावनाको खोजी, मेलमिलाप र मित्रताको खोजी र हामी राजनीतिक दृष्टिकोणले विचारका विविधताका बिचमा पनि हामी फेरि पनि एकता र सहिष्णुता साथ एकै ठाउँ उभिन सक्छौँ भन्ने परिस्थिति निर्माणको निम्ति यो परम्परा बीपीले बसाल्नु।
अहिले देश सङ्कटमा जान थाल्यो। राष्ट्रिय सहमति देशको आवश्यकता हो। बीपी कोइराला मेलमिलापको पक्षमा हुनुहुन्थ्यो। मेलमिलापले नै आज काङ्ग्रेसले धेरै पटक परिवर्तनको नेतृत्व गरेको छ। गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य, एकता कुरा गर्नुभयो। अहिले आएर देशमा आर्थिक रूपमा पनि, राजनीतिक रूपमा पनि, सामाजिक रूपमा पनि विभिन्न किसिमको छ नि कोणले तपाईँले अध्ययन गर्ने हो भने, हेर्ने हो भने मुलुक सङ्कटग्रस्तै छ र विभेदहरू भइरहेछ र देशमा धार्मिक द्वन्द्वहरू पनि बढिरहेको बेलामा यो चियापानले राजनीतिक सङ्कटको समाधानको उपाय खोजेको?
यसलाई राजनीतिक सङ्कटको समाधानकै उपाय भनेर चाहिँ तपाईँ नलिनुहोस्। त्यसलाई सानोतिनो भने पनि सद्भावना त्यतातिर उन्मुख भएर सोच्ने प्रवृत्ति विकास हुनसक्छ हगि, किनभने सबैजना बसेर एक्लै अर्कालाई शुभकामना आदान प्रदान गर्दा मनमा भएका तिक्तताहरूलाई अलिकति घटेर निकटता ल्याउने कोसिस गर्छ। यसको त्यति मात्रै हो, यसैले नै निराकरण गर्छ भनेर म भन्दिनँ। तर यो परम्पराले हामीहरूको विभिन्न राजनीतिक दल र विचारका विविधताको बावजुद पनि हामीहरूको बिचमा एउटा सद्भावना र एकता कायम हुने जो निरन्तर परम्परा छ नेपालीको, त्यसलाई यसले केही मलजल गर्छ भन्ने मलाई लाग्छ।
अब प्रचण्डको नेतृत्वको सरकारलाई तपाईँहरूले ढाल्नुपर्छ, यो सरकारले राम्रो काम गर्न सकेन, मन्त्रीहरूलाई फिर्ता बोलाउनुपर्छ भनेर कङ्ग्रेसको दुई धार छ अहिले। अब तपाईँ भनिरहनु भएको छ अहिले प्रचण्ड त्यो सरकारलाई ढाल्नु हुँदैन, यो सरकारलाई निरन्तरता दिनुपर्छ, यो गठबन्धनको विकल्प छैन भन्ने तपाईँको बटम लाइन छ। मसँग तपाईँले धेरै पटक भन्नुभएको छ म अहिले सरकार परिवर्तनको पक्ष छैन भनेर।
त्यति चाहिँ भनेको छु, अरू चाहिँ मैले भनेको छैन। ल भन्नु,
त्यसो भए तपाईँ अहिले सत्ता परिवर्तनको पक्ष हो, प्रचण्डको विकल्प को त?
हेर्नुहोस्, अहिले न प्रचण्ड मैले देख्दाखेरि अहिले कुनै प्रधानमन्त्रीको विकल्प कोही आए पनि त्यो विकल्प विकल्प हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, चियापानको तपाईँहरू तयारीमा हुनुहुन्छ,
किनभने अहिलेको परिस्थिति अघि तपाईँले जसरी भन्नुभएको थियो, आम नेपाली जनतामा निराशा छ, असन्तोष छ। त्यो निराशा र असन्तोष बिस्तारै विद्रोहतिर परिणत हुँदैछ। देश चाहिँ नि विविधताको बिचमा एकता, विभिन्नताको बिचको अभिन्न भएर चाहिँ नि हामी अन्तर्जातीय भाइचारा, धार्मिक सहिष्णुताको जुन गौरवमय इतिहास बोकेर हिँडेका छौँ, अहिले त्यसमा छिन्न भिन्नता आएको छ। त्यो तपाईँको चाहे धनुषाबाट सुरु भएर के अरे
नेपालगञ्ज पुग्यो,
सर्लाहीबाट धरान, धरानबाट कपिलवस्तु हुँदै नेपालगञ्जसम्म जुन ढङ्गले पुग्यो, यो जातीय असहिष्णुता र धार्मिक सद्भावनामा जुन किसिमको बिथोलिने काम भएको छ, त्यो एउटा अत्यन्त ठुलो चिन्ताको विषय, राष्ट्रिय चिन्ताको विषय छ भने अर्कोतिर आर्थिक अवस्था जतिसुकै यहाँका अर्थशास्त्रीहरूले भनुन्, हामी दिन प्रतिदिन गिर्दो र असफल राष्ट्रतिर उन्मुख छौँ। त्यस कारणले अहिले सरकारै परिवर्तनको खेलमा लागेर चाहिँ नि कुनै विकल्प मैले देख्दिनँ।
यो गठबन्धनको विकल्प छैन अहिले। तपाईँ यो गठबन्धनलाई बचाउनु पर्छ, गठबन्धनलाई बलियो र सफल बनाउनु पर्छ भन्ने पक्ष हो।
विकल्प नै खोज्ने हो भने नेपाली कांग्रेस पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी मिलेर चाहिँ नि राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ, संसदमा भएका सङ्ख्याको आधारमा प्रतिनिधित्व गरौँ र यो अहिलेको आम असन्तुष्टि, निराशा र जो जुन खालका नकारात्मक सोचहरू छन् नि मान्छेहरूमा,
व्यवस्थाप्रति खतरा छ अहिले, आक्रमण सुरु भइसक्यो, गणतन्त्र काम लाग्दैन, यसलाई फाल्नुपर्छ।
जुन अवस्था निर्माणको निम्ति यत्रो ठुल्ठुलो सङ्घर्ष गरे, 2007 साल, 2039, 36, 37, 38, 39 को आन्दोलन, त्यसपछि 47, यो सम्पूर्णबाट 62 63 को आन्दोलन, 46 साल, यो जम्मै आन्दोलनले जुन अवस्था परिवर्तनको परिकल्पना गरेका थिए, त्यो अवस्था चाहिँ नै हामीले परिवर्तित व्यवस्थाले निर्माण गर्न सकेनौँ। र मूल रूपबाट चाहिँ के छ भन्दा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन, पद्धति परिवर्तन भयो तर प्रवृत्ति परिवर्तन भएन। त्यस कारण जनतामा देखिएको निराशा, अहिलेको असफलतातिर उन्मुख अर्थतन्त्र र अन्तर्राष्ट्रिय जटिलताहरू जुन छन् त्यसलाई साँच्चै निराकरण गर्ने हो भने राष्ट्रिय सहमतिको सरकारतिर सोच्नु आवश्यकता हुन्छ।
त्यसो भए अब देशमा राष्ट्रिय सहमतिको सरकारको बारेमा अब एउटा सहमति खोजौँ।
त्यतातिर
तपाईँको भनाइ राष्ट्रिय सहमतिको सरकार बनाउनुको विकल्प छैन।
सोच्नु चाहिँ मैले आवश्यकता देखाएको छु। होइन भने अहिले यो सरकार परिवर्तन गरेर अर्को सरकार आएर के जादु हुन्छ, को आएर के हुन्छ? आम जनतामा निराशा छ, भ्रष्टाचारको कहाली लाग्दो फेरिस्ती छ।
अनि काङ्ग्रेस सरकारमा त भ्रष्टाचार रोक्न किन सकेन त?
अहिले पहिलाको मात्रै होइन, अहिले भर्खर त कम्बोडियाको टेलिफोनको सम्म पनि कुरा आइरहेछ।
कङ्ग्रेसकै नेताहरू भ्रष्ट छ, जनताको प्रश्न छ।
यी भ्रष्टाचारको महामारीमा जो छन्, एउटा निश्चित मापदण्ड तयार गरेर एन्टी करप्सन मुभमेन्ट। अहिले त के छ भन्दैन, यो गठबन्धनको सरकार, ऋषिजी तपाईँलाई मैले भनौँ, जबसम्म यो मिश्रित प्रणालीको रूपमा अहिलेको व्यवस्था रहन्छ, यो गठबन्धनको सरकारले कसैले पनि भ्रष्टाचारको विरुद्धमा काम गर्न सक्दैन। एउटा सरकार बन्छ, भ्रष्टाचारको विरुद्धमा काम गर्न साथ होइन म त म गभर्मेन्टबाट झिक्छु, सरकार पतन हुनुभन्दा भ्रष्टाचार बचाउनुतिर लाग्नु पर्यो। त्यस कारणले एउटा त यो समानुपातिकलाई निर्वाचित प्रणालीमै लिएर जाउँ, समानुपातिकलाई प्रतिनिधित्व गराउनुपर्छ भने यो चाकडी चुग्ली पैसा लिएर लिने समानुपातिक तुरुन्त बन्द गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर चाहिँ नि सङ्घीय संसददेखि लिएर गएर प्रदेश संसदसम्म पनि जुन सङ्ख्या छ त्यो सङ्ख्या आवश्यकता छैन, त्यसको सबैलाई 50%मा पुर्याएर गरे हुन्छ। यो संवैधानिक रूपले नै ठुलो परिवर्तनको आवश्यकता छ र अहिले देखिएको आम असन्तुष्टि निराशालाई आशामा परिवर्तन गर्न सकेनौँ, अहिले देखिएको उत्तेजनालाई चेतनामा परिवर्तन गर्न सकेनौँ, अहिले जनतामा आएको आवेगलाई विवेक निर्माणतिर लाग्न सकेनौँ भने ऋषिजी आउने दिन चुनौतीपूर्ण हुन्छ। त्यो
होइन, मेरो प्रश्न अर्जुनजी कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता हो, काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिलेर जाउँ, अहिले प्रधानमन्त्री परिवर्तन गरेर मात्रै समस्याको समाधान हुँदैन भन्ने तपाईँको तर्क आयो,
विकल्प खोज्ने हो भने त्यो विकल्प खोज्ने हो भने त्यतातिर जाउँ भन्ने मेरो दृष्टिकोण हो।
तपाईँको दृष्टिकोण। कङ्ग्रेस पार्टीभित्र राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने एउटा मत छ र फेरि अर्को एउटा मत छ अब राष्ट्रिय सहमतिको सरकार देशको ठुलो पार्टी दुई पार्टी मिल्ने, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, आलो पालोमा जाने र देशमा राजनीतिक स्थायित्व दिने भन्ने प्रस्ताव पनि आएको छ नि। तपाईँ त्यतातिर कि प्रचण्डले त्यो सरकारतिर?
त्यो म त्यतातिर भन्दा पनि हामीले सहमति जे गरेका छौँ त्यो सहमतिको यात्रालाई हामीले बिचमा धोका दिएर अन्त लाग्ने यता लाग्ने भन्ने कुरा म पक्षमा छैन, किनभने एउटा राजनीतिक पार्टीले जहाँ जे प्रतिबद्धता सार्वजनिक गरेको छ त्यसमा उभिनुपर्छ। अब हाम्रा पार्टनरै अन्त खोजेर गयो भने त्यो हाम्रो कुरो भएन, तर हामीले
त्यसो तपाईँहरू माओवादी केन्द्र धोका दिने पक्ष हुनुहुन्न प्रचण्डलाई?
धोका दिनुहुन्न भन्ने पक्षमा मेरो हो। अब जहाँसम्म राष्ट्रिय परिस्थितिको कुरा हो भने भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिने, जो भए पनि भ्रष्टाचारी विरुद्ध काम गर्ने एन्टी करप्सन मुभमेन्ट एक, अर्कोको पेचिलो अन्तर्राष्ट्रिय स्थिति र आर्थिक दुरावस्थालाई हेरेर यो विदेश नीतिमा राष्ट्रिय सहमति कायम गरौँ, आर्थिक सुधारको नीतिमा राष्ट्रिय सहमतिको दस्तावेज तयार गरौँ र के अरे राष्ट्रिय सुरक्षा, विदेश नीति र यो भ्रष्टाचार विरोधी अभियानलाई राष्ट्रिय नीति तयार गरेर जो भए पनि त्यसलाई कारवाही गर्ने दृढता साथ सहमतिको सरकार भयो भने बरु अलिकति एउटा नयाँ परिस्थिति निर्माण होला कि, नत्र भने आम रूपबाट देश असन्तुष्टि, निराशा र त्यति मात्रै होइन बिस्तारै विद्रोहतिर जाँदैछ।
होइन, तपाईँहरूले विद्रोह त सुरु गरिसक्नुभयो, कोशी प्रदेशमा काङ्ग्रेसले नै विद्रोह सुरु गर्यो, काङ्ग्रेस पार्टीभित्रै विद्रोह सुरु भइसक्यो, केदार कार्कीलाई मुख्यमन्त्री तपाईँले बनाउनु भयो एमालेको साथमा,
कोशी प्रदेशका होइन पार्टीभित्र हो, सुन्नुहोस् ऋषिजी, पार्टीभित्र विद्रोह हुने, असन्तुष्टि हुने, वाद विवाद हुने ती सामान्य कुरा हो। विद्रोह हुन्छ, हामी मिल्छौँ मिलाउँछौँ, पार्टीभित्रको आन्तरिक कुरा।
यो विद्रोह सातवटै प्रदेशमा पुग्छ। अब सरकार परिवर्तन काङ्ग्रेस पार्टीभित्रको विद्रोहको सङ्केत के हो?
अहिले कोशीमा जे भयो त्यसले न गठबन्धन टुट्छ, त्यसले न पार्टी फुट्छ, न त्यसले कुनै तात्विक ठुलो असर गर्छ। यो एउटा चाहिँ के भने नेतृत्वले हेर्नुहोस्, मैले इमान्दारितापूर्वक यो शेरबाजीले सुन्नुभयो भने राम्रै होला। मैले उहाँलाई के भनेको थिएँ भने त्यसका केही दिन अगाडि कोशीको सम्बन्धमा डाक्टर शेखर कोइराला, कृष्ण सिटौला, विजय गच्छेदार, तीको महामन्त्री विश्वप्रकाश, अझ त्यो मिटिङमा हाम्रो भीष्मराज आङदम मेनी हुनुहुन्थ्यो, उहाँहरू त्यो सरोकारवाला त्यो प्रमुख मान्छेहरू, उहाँसँग बसेर सल्लाह गर्नुहोस् सभापति, अनि त्यहाँको प्रदेश संसदहरूलाई नै जिम्मा दिनुहोस्। अब यो लाद्न खोजेपछि तपाईँ हाम्रो संसदीय दलमा को नेता हुने भन्ने कुरा गठबन्धनले निर्णय गर्नुहुन्छ। हामी पार्टी गठबन्धनको युनिट हो, हाम्रो पार्टी हाम्रो पार्टी हो, नेपाली कङ्ग्रेसले गरेका निर्णय पो
तर केपी शर्मा ओलीले जे भन्यो त्यही भयो कोशी प्रदेशमा, केदार कार्कीलाई मुख्यमन्त्री बनाइदिनु भयो,
उहाँले गरेर होइन, त्यो त हामीहरूले हामी चाहिँ नि न काङ्ग्रेसबाट खेलिनु के अरे माओवादीबाट खेलिने काममा लाग्नुहुन्छ, न एमालेबाट खेलिने काम गर्नुहुन्छ। नेपाली कङ्ग्रेस नेपालको इतिहासमा जहिले पनि अरूलाई खेलाएर नेपाली काङ्ग्रेस जहाँ उभिन्छ त्यो ठाउँ ऱ्यालिङ पोइन्ट भएर बसेका पार्टी हो। त्यस कारण अहिलेको वस्तुगत परिस्थितिलाई भन्दा पनि यसले कुनै तात्विक असर पर्छ भन्ने नभन्नुहोस्, किन केदारजी जो हुनुभएको छ उहाँ पनि हाम्रै साथी हो, प्रभावकारी नै साथी।
तर एमाले सहितको सरकार बन्यो त कोशी प्रदेशमा त।
ठिकै छ त, म राष्ट्रिय सहमतिको सरकारको पक्षमा, त्यस कारण मैले त उहाँलाई बधाई दिँदा पनि सर्वदलीय सहमतिको सरकार बनाउन सफल हुनुहोस् भनेर भने।
किनभने अहिलेको चुनौतीलाई लास्ट अन्तिम झमट चाहिँ नि यदि यो असन्तोष र विद्रोहलाई हाम्रो हातबाट नजाने हो भने राष्ट्रिय सहमतिको सरकार र निश्चित एजेन्डा, त्यो एजेन्डा कहीँ कम्प्रोमाइज कसैले नगरोस्। अहिले जस्तो फलानु केस गर्न थाल्यो भनेपछि एउटा भएपछि त्यो भ्रष्टाचारको केस हट्ने, अर्को निकालेपछि सर्वोच्च अदालतको फैसलालाई पनि अनादर गरेर तत्कालै माफी दिने, यी सब चिजबाट त रुल अफ ल र डेमोक्रेसी त चल्दैन त। त्यस कारणले
होइन, कङ्ग्रेसको सरकारले त व्यापारीहरूलाई दुःख दियो देशबाट। मिनबहादुर गुरुङलाई तपाईँले थुन्नुभयो, समाप्नुभयो, त्यो त गलत कुरा हो।
काङ्ग्रेसको सरकार किन भन्नुहुन्छ, गठबन्धनको सरकार हो। यसमा चाहिँ नि
व्यापारीहरूलाई तपाईँले दुःख दिइरहनु भएको छ, व्यापारीहरूलाई जेलमा कोचिरहनु भएको छ।
काङ्ग्रेस चाहिँ नि को उपस्थितिलाई प्रभावकारी बनाउनुपर्छ र हाम्रा मन्त्रीहरू प्रभावकारी जति हुनुपर्छ त्यो भएन भन्ने गुनासो चाहिँ सुनेको छु। मैले चाहिँ गरेको छैन, त्यो गुनासो सुनेको छु। अब मैले पनि जुन दिन भन्नुपर्छ त्यो दिन चाहिँ गिनी गिनी भनिदिन्छु कहाँ कहाँ के हो भनेर। किनभने म जे देख्छु विवेकले देखाएको कुरा मलाई कसैले रोक्न सक्दैन। अहिलेसम्म मैले कुनै मन्त्रीहरूको विरुद्धमा भन्दा पनि सरकारले गरेका कामहरू गल्ती भएका छन्, धेरै गल्ती भएका छन्। अब यो विधिको शासन भने के? अदालतले फैसला गरिसक्यो, चालचलन सुध्रिएको, 50% नागेको यस्तालाई हो माफी दिँदाखेरि। यो त कहीँ केही पुरा गरेको छैन, जस्तालाई पनि माफी दिइएको छ। अनि त्यो
राष्ट्रपतिले विवादमा पर्नुभयो,
राष्ट्रपतिलाई विवाद पार्ने कुरा त उहाँ किन विवाद?
तपाईँले पार्यो विवाद।
मन्त्री परिषदले गरेका निर्णयलाई सही गर्ने हो उहाँले। उहाँ विवाद पर्नुपर्ने त मैले कारण देखाएको थिएन, सरकार हो
रिगललाई तपाईँले किन रिहा गर्नुभयो? तरुण दलको नेतालाई किन माफी दिनुभयो, आम माफी दिनुभयो?
त्यो त। सरकारले निर्णय गरेर पठाएपछि हो प्रधानमन्त्रीले, त्यो प्रधानमन्त्री राष्ट्रपतिजीले त्यसलाई चाहिँ नि पुनर्विचार गर अथवा यो के हो भनेर सोधेर पठाउन सक्नुहुन्थ्यो एकचोटि, होइन भने उहाँलाई त्यसलाई रोक्ने अधिकार छैन नेपालको संविधानले।
गुन्डा नायिकालाई तपाईँले रिहा गरिदिनु भयो, त्यस्तो अवस्था देशमा सिर्जना गरिदिनु भयो।
त्यस कारण म यो राष्ट्रपतिलाई भन्दा नि सरकारमा बस्ने साथीहरू गम्भीर हुनुपर्थ्यो, हाम्रा साथीहरू पनि गम्भीर हुनुपर्थ्यो। यो आक्षेप बढ्दा काङ्ग्रेसलाई जुन आइरहेछ त्यो नै दुःखद हो।
के काङ्ग्रेस अपराधीहरू छुटाउन थाल्यो, जताततै काङ्ग्रेसको आलोचना भएको छ, काङ्ग्रेसको नेतृत्वको आलोचना भएको छ।
आलोचना भएको छ, त्यसैले त यसलाई सुधार गर्नु पर्यो। हामी सुध्रिन सकेनौँ, हामी सच्चिन सकेनौँ भने हामी सकिने बाटोमा जान्छौँ।
अहिले आएर तपाईँले एउटा गम्भीर प्रश्न, अहम मुद्दा उठान गर्नुभयो, देशमा राष्ट्रिय सहमतिको आवश्यकता पर्यो। तर मेरो प्रश्न, काङ्ग्रेस पार्टीभित्रै शेखर कोइराला भनिरहनु भएको छ अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, उहाँको प्रस्ताव आयो नयाँ।
होइन, फर्स्ट पार्टीको नाताले राष्ट्रिय सहमतिको सरकार बन्दा त बन्ने त काङ्ग्रेसकै नेतृत्वमा हो, अथवा अर्को विकल्प केही निस्क्यो भने मात्र, नत्र फर्स्ट दाबी त हाम्रै हो नि। तर यो राष्ट्रिय सहमतिको सरकार भयो भने अहिलेको आम निराशालाई चाहिँ नि अलिकति सम्बोधन गर्छ कि भन्ने हो, नत्र अहिलेको सरकार बेला जो आए पनि झन् निराशा बढ्दै जाने हो, झन् भ्रष्टाचार बढ्दै जाने हो, झन् विकृति बढ्दै जाने हो। त्यसकारण म अहिले यतातिर जान्न रिसिएँ।
राष्ट्रिय सहमतिको सरकार बन्यो भने प्रधानमन्त्रीको प्रचण्ड नै बन्ने कि केपी शर्मा ओली बन्ने कि शेरबहादुर देउवा बन्ने कि शेखर कोइराला बन्ने, को बन्ने?
म आफै भनिरहेको छु त, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि पहिलो पार्टीको प्रधानमन्त्री र अन्यत्र चाहिँ के अरे यो सङ्ख्यात्मक आधारमा मन्त्री परिषदमा प्रतिनिधित्व अरू उप प्रधानमन्त्रीहरू त कसरी बनाउने त्यो त छलफलका विषय होला। र संसदको सङ्ख्याको आधारले 25 जना मन्त्री बनाऊ र त्यसले फेरि त्यो पनि एउटा मिसनको निम्ति एन्टी करप्सन ड्राइभमा चाहिँ नि जो जहाँ हो त्यो त सुशासन विकास।
अनि देशमा विकास हुनु पर्यो, सुशासन हुनु पर्यो।
र मैले अघि तपाईँलाई भने
विकासको सम्पूर्ण कामहरू रोकिएको छ जताततै।
आर्थिक सुधारमा पूर्ण अनुशासन साथ कमान्ड गरेर लिएर जाने, ड्रास्टिक रेडिकल मेजर्सहरू लिने चाहियो।
सिनियर लिडर बसेको सरकार चाहियो होइन?
त्यसपछि आएर चाहिँ नि एन्टी करप्सनमा कुनै कम्प्रोमाइज कसैसँग सम्झौता नगरिकन भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढाउने। त्यसै गरी राष्ट्रिय सुरक्षाको सम्बन्धमा राष्ट्रिय सहमति सिर्जना गरौँ र विदेश नीतिको सम्बन्धमा जुन पेचिलो स्थिति छ, अन्तर्राष्ट्रिय पेचिलो स्थिति, त्यसलाई निराकरण गर्नुको निम्ति यी चारवटा कुराहरूमा समग्र सहमति लिएर त्यो सरकारले काम गरोस्। आउने 4 वर्ष अझै छ।
होइन, प्रधानमन्त्रीमै दौडधुप छ नि त, फेरि त्यहाँ विवाद आउला होइन, कसले प्रधानमन्त्रीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, प्रधानमन्त्री को बन्ने चर्चा छ नि त।
होइन, विवाद आउनुपर्ने कुरै छैन। त्यसमा चाहिँ नि पहिलो पार्टीले प्रधानमन्त्री दाबी पक्कै गर्छ।
त्यसमा प्रचण्ड मान्नु पर्यो नि त, प्रचण्ड तयार हुनु पर्यो, केपी शर्मा ओली तयार हुनु पर्यो।
नभए प्रचण्डजी त को अब टाइमले पनि 6-8 महिना बाँकी होला, त्यसपछि चाहिँ सुरु गरौँ।
प्रचण्ड नेतृत्व सरकारमा तपाईँहरू राष्ट्रिय सहमति बनाएर जान सक्नुहुन्न, त्यो सम्भावना छैन एमाले ल्याएर।
कसैको नेतृत्वमा पनि यदि राष्ट्रिय सहमति एजेन्डामा हुन्छ भने चारवटा एजेन्डामा चाहिँ राष्ट्रिय सहमति गरेर जाने हो भने जो भए
के के एजेन्डा? 1 2 3।
बुदागत रूपमा व्याख्या नगरिकन।
भ्रष्टाचार विरोधी अभियान, एन्टी करप्सन ड्राइभ, भ्रष्टाचार विरुद्ध अभियान, आर्थिक सुधारको क्रान्तिकारी कदम, राष्ट्रिय सुरक्षा नीति, विदेश नीति, अनि
त्यसो भए चारवटा मुद्दामा राष्ट्रिय सहमतिको सरकार बनाउने, त्यतिर देश अगाडि बढ्नुको विकल्प छैन।
5 New development model.
अब काङ्ग्रेस पार्टीभित्र संसदको नेता परिवर्तन गरेर शेखर कोइराला प्रधानमन्त्री बनाउनु पर्छ भन्ने लबिङ पनि सुरु भएको छ, त्यो कति सम्भव छ?
अहिले म सम्भव हेरौँ धन ऋषिजी, जनताले पनि अहिले राम्रोसँग के जाने हुन्छ भने हामी विजयादशमी अझै पूर्णेसम्म बाँकी छौँ।
ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन् आज।
यो सद्भावना साटासाटको यात्रा हो, यो असत्यमाथि सत्यको विजयको यात्रा हो, यो अन्यायमाथि न्यायको विजयको रूपमा हामी मनाउँछौँ र हरेकले हरेकलाई शुभकामना आदान प्रदान गर्ने हो। म यसलाई हटाउने उसलाई राख्ने भन्ने कुरा छैन। शुभकामना सिवाय म यो पूर्णभित्र
होइन, आजको दिनमा जनता जान्न चाहन्छन् संसदको नेता परिवर्तन गरेर शेरबहादुर देउवालाई हटाएर शेखर कोइराला बनाउन तपाईँहरू तयार हुने कि नहुने?
आजको दिनमा जनता
ठ्याक्कै भन्नुहोस्, तपाईँको पनि त भूमिका छ नि त अर्जुन नरसिंह केसी।
आजको दिन म तयार हुने नहुने होइन, आजको दिनसम्म हामीले त्यस्तो केही सोचेकै छैनौँ।
काङ्ग्रेस पार्टीभित्र किन बहस सुरु भयो त शेखर कोइराला संसदको नेता बनाउनु पर्छ भनेर?
कसको बहस भएको छ मसँग कसैले कन्सल्ट गरेको छैन ऋषिजी।
तपाईँले प्रस्ताव राख्नु भएन शेखर कोइराला संसदको नेता बनाउने?
मैले राखेको छैन, मैले कहीँ कसैलाई राखेको छैन, मैले कहीँ कसैलाई केही प्रस्ताव राखेको छैन।
अहिलेसम्म तपाईँ त्यतिर जानु भएन, त्यो एजेन्डामा लाग्नु भएन
र फेरि एउटा कुरा ऋषिजी, मसँग कन्सल्ट नगरी गरेको कुरा जसले जे गर्यो त्यसको पछि पछि म लाग्दिनँ, जो भए पनि लाग्दिनँ।
होइन? पहिला तपाईँ गगन थापालाई संसदको नेता बनाउन लाग्नुभयो, त्यसमा असफल हुनुभयो तपाईँ,
म लागे होइन, उहाँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गरिसकेपछि मैले शेखरजी र गगनजीलाई दुईजनै मध्ये एकजना जो भए नि हुनुहोस्, मैले त्यो बेला राखेको एउटा प्रस्ताव चाहिँ अहिले पनि भन्छु, तपाईँहरू दुईजना मध्ये एउटा संसदीय फ्रन्टमा र एउटा पार्टीको फ्रन्टमा लड्नुहोस्, मेरो पुरा समर्थन हुन्छ, त सहमति गर्नुहोस् भनेकै हुँ मैले।
तर त्यो सहमति भएन।
त्यो होइन, त्यो सहमति त्यो बेला भयो।
अहिले
अब अहिले त्यो सहमति अनुसार भयो भने म उहाँहरूको साथमा छु, सहमति अनुसार नभएर आफ्ना आफ्ना सुरा हुनुहुन्छ भने म आफ्नो बाटो आफै तय गर्छु।
अहिले त गगन थापा र शेखर कोइरालाको बिचमा द्वन्द्व छ, विवाद छ।
द्वन्द्व छैन, अब साधारण द्वन्द्व छैन, मलाई राम्रोसँग थाहा छ, केही पनि द्वन्द्व छैन।
किन छैन तपाईँलाई थाहा छैन? बाहिर आइसक्यो, विवादहरू छताछुल्लो भइसक्यो बाहिर, एक आपसमा बोलचालै छैन भने नेताहरूले भन्न थालिसके।
छैन छैन। शेखरजी र शेखरजीलाई गगनजीलाई म मिलाउँछु,
त मिलाउन सक्नुहुन्छ शेखर कोइराला गगन थापालाई?
म मिलाउँछु, मलाई विश्वास।
एउटै मोर्चामा राख्न सक्नुहुन्छ?
एउटै मोर्चै हाम्रो एउटै हो त के को राख्नु सक्नु भइसकेन, भएको छैन, केही
मोर्चा नै विभाजित भइसक्यो, अहिले टुटफुट भइसक्यो, मोर्चा तितर बितर भइसक्यो।
टुटफुट भएको छैन।
शेखर कोइरालाले नेतृत्व गर्नुभयो, अब गगन थापाले साथ दिनुहुन्छ शेखर कोइरालालाई?
कसले नेतृत्व गर्ने भन्ने कुरा भन्दा पनि आफूसँग बसेर सामूहिक नेतृत्वमा म विश्वास गर्छु। मैले अहिले पनि भन्छु, यी दुइटै मेरा मित्रहरू, यिनीहरूलाई म सहयोग गर्न तयार भए मान्छे हुन्, तर यी दुइटै मेरा नेता होइनन्। नेतृत्वै भनेर दाबी गरेर इम्पोज गर्न खोज्यो भने म यी दुइटैलाई मान्दिनँ। होइन भने सहमतिपूर्ण स्थितिमा पार्टीभित्र पार्टीलाई पुनर्स्थान गर्नको निम्ति, सुधार गर्नको निम्ति, वैचारिक पुनर्जागरणको निम्ति, पार्टी रूपान्तरणको दृष्टिकोणले म उहाँहरूलाई साथ दिन तयार छु। तर सहमतिपूर्ण सहअस्तित्व र सामूहिक नेतृत्वको आधारमा। त्यस्तो सामूहिक नेतृत्वमा उहाँहरू दुईजनाले एउटा एउटा फाँट रोजेर भोलि हामी मिलाउँछौँ।
होइन, कोइराला परिवार एक भएर जाने रे। अब शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला मिलेर अब यो देशको नेतृत्व गर्ने रे। शेखर कोइराला प्रधानमन्त्री बन्ने, शशाङ्क कोइराला पार्टी सभापति बन्ने, त्यतातिर गइसक्यो मुलुक, तपाईँलाई थाहा छैन?
त्यो तपाईँ हावाको कुरा सुनेर आउनुहुन्छ।
होइन, जनताको भनाइ
म जनताले के भन्छन् भन्ने कुरा भन्दा नि तपाईँको भनाइ हो।
होइन, मेरो भनाइ होइन,
तपाईँले मलाई अल्मल्याएर अल्मलिन्न शेखरजी, कुनै पनि परिवारभित्र एकता भयो भने म खुसी नै हुन्छु, तर त्यसको सम्भावना कति छ मलाई थाहा छैन।
होइन अर्जुनजी, मेरो भनाइ होइन।
तर के छ भने कसैले एउटा परिवारको सबै हुन्छु भनेर नहुन सक्ने स्थिति हुन्छ। त्यो परिस्थिति हेर्दै जाउँ। म सकेसम्म पार्टीमा आम सुधारको स्थिति, म अहिले पार्टीभित्र एउटा त पहिलो मेरो प्रयास अझै पनि के हुन्छ भने पार्टी समग्र रूपबाट एक होस्। देशमा अत्यन्त ठुलो चुनौती आएको छ र पार्टीमाथि पनि चुनौती छ। म पार्टीमाथि मात्रै भन्दिनँ, हामीले राम्रोसँग बुद्धि पुर्याएनौँ भने लोकतन्त्रमाथि पनि चुनौती छ। यो स्थितिमा नेपाली कङ्ग्रेसै हो एउटा सुरक्षित अवतरण लोकतन्त्रलाई गराउन सक्ने।
काङ्ग्रेस नै सङ्कटमा परिसक्यो, काङ्ग्रेस नै समस्यामा परिसक्यो, काङ्ग्रेस नै कमजोर भइसक्यो।
त्यस कारणले काङ्ग्रेसकै सङ्कट परेको छैन।
आज काङ्ग्रेस लथालिङ्ग भत्ताभुङ्ग भइसक्यो, अस्तव्यस्त भइसक्यो।
काङ्ग्रेस छैन केही तपाईँले भत्ताभुङ्ग भनेर हुन्छ, काङ्ग्रेस जहाँ छ त्यही छ।
काङ्ग्रेस पार्टीको अनुशासन छैन, एकले अर्कालाई मान्दैन।
हामी समग्र रूपबाट शेरवादी र हामी सुधारवादीहरू एकै ठाउँ बस्नुपर्छ, पहिलो प्रयास मेरो त्यो हुन्छ। भएन भने जो सुधारवादी छन्, आम जनधारणा छ, त्यो अनुसार सुधारवादीहरू एक ठाउँ बसेर यसलाई हामी सुधार गर्छौँ। केही भद्रगोल भएको छैन। फेरि पनि विकल्प काङ्ग्रेसै हो, काङ्ग्रेसको विकल्प अर्को
काङ्ग्रेस विकल्प अब यो देशमा 2084मा काङ्ग्रेस जितिँदैछ।
हो। फेरि नसुध्रियो भने मैले यो संशोधनी भनेको केन्द्रीय समिति होइन, हामीले आफूलाई सुधार होइन, हामीले सुधारेनौँ अझै पनि 6 महिना 1 वर्षभित्र भने त्यो परिस्थिति आउन सक्छ।
काङ्ग्रेसको अवस्था हविगत आज कहाँ पुगिसक्यो? जनताको लागि काम गर्दैन काङ्ग्रेस, आफ्नो लागि काम गर्छ। नाता गोता काङ्ग्रेसमा हाबी छ,
अब त्यो कहाँ अरू पार्टी तपाईँले हेर्नु भएको छ? ए अरू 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 पार्टीहरूमा नाम अब आज अहिले दसैँको बेला भएर मात्रै अरू पार्टीहरूमा कुन कुन कहाँ कहाँ कति नाता छन् म बताउँ।
भ्रष्टाचारीहरू काङ्ग्रेसमा छन्, जताततै काङ्ग्रेसको आलोचना हुन्छ। काङ्ग्रेसले विकास गर्न सकेन, विकास दिन सकेन, देशको क्रान्ति गरेर मात्रै हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ अरू पार्टीमा भ्रष्टाचारी छ?
अहिले म त यो अरू पार्टीमा भन्न सक्नुहुन्छ, एमालेमै खोजेर ल्याउनु जानु कति जानु छ। त्यस कारण यो सबै चिज बहानाको निम्ति बहाना नगर्नुहोस्। अहिले म दसैँको शुभकामना दिने आदान प्रदानको बेला म कसैको कुनै पार्टी व्यक्तिलाई केही राख्न चाहन्न, तर
है, राजनीतिक विषयवस्तुमा तपाईँ छलफल गर्नुहोस् न, सैद्धान्तिक रूपमा अरू पार्टीमा भ्रष्टाचारी छन्,
हरेक पार्टीमा भ्रष्टाचारी छन्।
हरेक पार्टीमा, काङ्ग्रेसमा जति छन्,
कुनै पार्टी अहिले नयाँ पार्टीमा भन्न सक्दिनँ, जम्मै पार्टीमा भ्रष्टाचारी हरकै बोलवाला छ, उनीहरूसँग कालो धन छन्, उनीहरूले पार्टी नियन्त्रण गरेर बसिरहेको छ। मैले मेरो पार्टी अर्का पार्टी उसको पार्टी भनेको छैन। ल यही हो तपाईँ, अब त्योभन्दा बढ्दा यतातिर मलाई
त्यसमा माओवादी, काङ्ग्रेस, एमाले सबै पार्टीभित्र भ्रष्टाचारी छन्, राप्रपा, जसपा, लोसपा सबै पार्टीभित्र।
कुनै पार्टी पनि राप्रपामा माने सत्तामा बसेका पार्टीहरू कहीँ न कहीँ कुनै न कुनै व्यक्तिहरू भ्रष्टाचारमा मुछिएका छन्। त्यो जो मुछिएको पनि भए पनि त्यसमाथि कारवाही गर्छु भन्ने दृढता साथ उभिने मान्छेलाई म साथ दिन्छु,
तपाईँले एउटा प्रस्ताव ल्याउनु भयो, म गगन थापा र शेखर कोइरालालाई मिलाउँछु, मिलाउन सक्नुहुन्छ?
मलाई विश्वास छ।
उहाँहरूको बिचमा मतभेद हुँदैन
मतभेद त हुन्छ नै, मेरो र गगनजीकै मतभेद छ, मेरो नै शेखरजीकै मतभेद होला। मतभेद नभएको एउटा जीवन त
होइन? नीतिगत विवाद के पार्टीभित्र, वैचारिक विवाद छ कि छैन, नेतृत्वमा विवाद।
वैचारिक विवाद हुँदैन। हामी वैचारिक रूपबाट एकै ठाउँ मिलाउँछौँ सबैलाई।
त्यसो भए पार्टी सभापति गगन थापा पनि, प्रधानमन्त्री शेखर कोइराला पनि तपाईँको प्रस्ताव हो।
अहिले यसलाई उसलाई किन भन्ने भन्ने हो, भोलि ठ्याक्कै किन, भोलि म पार्टी सभापति मै बन्न सक्छु, अहिले कसरी ठ्याक्कै भन्ने हो?
ठ्याक्कै भन्नु जनतालाई, आज जनता जान्न चाहन्छ।
हाम्रो यात्रा तय गर्दै गर्दै सबैलाई सन्तुलित र मिलाउन जाने प्रोसेसमा चाहिँ नि
होइन, तपाईँको फर्मुला हो नि त, तपाईँले भन्नुभएको थियो मसँग गगन र शेखरलाई म मिलाउँछु भन्नुभयो, अनि पदे भागभन्डा कसरी मिलाउनुहुन्छ?
हो त। मैले यो भने मिलाउने कोसिस म मिलाउँछु।
मेरो प्रश्न
भागभन्डा के गरेर मिलाउँछु तपाईँलाई अहिले सबै चिज किन भन्नुपर्ने भयो?
होइन, आज खुलासा गर्नुहोस् न,
किन खुलासा गर्ने, कसरी मिलाउने, के गर्ने, आन्तरिक कुरा पार्टीभित्रको म आन्तरिक रूपले गर्छु, तर म जनतालाई विनम्रतापूर्वक जनतालाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने म मिलाउँछु।
होइन आज जनतालाई बताइदिनुहोस् न, तपाईँ जनता जान्न चाहन्छन् कसरी तपाईँ छ नि मिलाउँदै हुन्छ पदे भागभन्डा।
र हामी पार्टीभित्र चाहिँ नि यो व्यक्तित्व भन्दा पनि विचारको निम्ति सङ्घर्ष गरेको समूह हो, नेतृत्वको निम्ति भन्दा पनि नीतिको निम्ति सङ्घर्ष गरेको पार्टी हो। नीति र विचारलाई चाहिँ समग्रीकरण गर्दै हामी एउटा अन्तिम टुङ्गो र निष्कर्षमा पुग्छौँ।
आज कृष्ण सिटौला मैदानमा आइसक्नुभयो, देशव्यापी दौडामा हुनुहुन्छ, उहाँले भन्नुभएको छ आगामी महाधिवेशनको सभापति म हुँ भनेर।
ठिकै छ त, होइन? किन्सेटालाई सिनियर साथी हो, उहाँले दाबी गर्नुभयो त के भयो र?
विमलेन्द्र निधि आइसक्नुभयो मैदानमा, प्रकाशमान सिंह आइसक्नुभयो।
त्यो के भयो त? उहाँलाई पनि दाबी गर्ने त्यो कति कति हुनसक्छ, आधा दर्जन पुग्ला।
सभापतिको कति उम्मेदवार हुँदैछ फेरि अर्को महाधिवेशनमा? तपाईँ पनि सभापति उम्मेदवार हो,
म मिलाउन सकिनँ भने हो,
शेखर र गगन थापालाई मिलाउन सक्नुभयो भने तपाईँ पनि सभापति उम्मेदवार हो।
म मेरो एकदम पक्कै हो, त्यो चाहिँ कसैले भनेर रोकिन्न।
84 मिसनभन्दा पहिले नै काङ्ग्रेसमा महाधिवेशन हुन्छ, चुनावभन्दा पहिले नै महाधिवेशन हुन्छ होइन?
हुनैपर्छ, विधानअनुसार महाधिवेशन हुनैपर्छ।
काङ्ग्रेस विधान अनुसार चलेको पार्टी हो,
विधानअनुसार चलेन भने त्यसले गम्भीर परिणाम भोग्नु।
आजसम्म इतिहास साक्षी छ, काङ्ग्रेस कहीँ विधान अनुसार चलेको पार्टी हो।
सुन्न बुझेँ, विधानअनुसार अधिवेशन भएन भने पार्टीभित्र गम्भीर स्थिति आउन सक्छ। अहिले त्यो के गम्भीर स्थिति म भन्दिनँ,
शेरबहादुर देउवाले एक वर्ष म्याद थपेर फेरि पनि आफ्नै नेतृत्वमा चुनाव गराउन चाहनुभयो भने के हुन्छ?
होइन, त्यो बलजफ्ती
2084 सालमा चुनाव हुँदैछ, त्योभन्दा पहिला पार्टी नेतृत्व परिवर्तन गर्न शेरबहादुर देउवा तयार हुनुहुन्न।
त्यो एक वर्ष थप्दा पनि एक वर्ष थप्दा पनि पुग्दैन। तपाईँ हिसाब गर्नुहोस्, अझै त्योभित्र पनि अधिवेशन भएन भने हामीले विकल्पका बाटो के हुन्छ त्यो सोच्नुपर्ने हुन्छ।
त्यो विकल्प बाटो के हुन्छ? विशेष महाधिवेशन।
के हुन्छ त्यो बेला सोच्नु, त्यो बेला, अहिले होइन।
अनि तपाईँहरू शेरबहादुर देउवामाथि खन्नेको खन्ने आलोचना गरे, शेरबहादुर देउवामाथि पार्टी सभापतिलाई तपाईँहरू किन कमजोर बनाउन चाहनुहुन्छ?
होइन, म त खन्या छैन, मेरो त म त कहिले खन्या छैन। अहिले भर्खर तपाईँ अघिल्तिर भनिरहेको छु, शेरबहादुरजी लगायत समग्र पार्टी एकता अहिलेको आवश्यकता हो। किनभने पार्टीमाथि अत्यन्त ठुलो चुनौती छ। पार्टीमाथि मात्रै होइन, डेमोक्रेसी र अहिलेको सिस्टममाथिको चुनौती छ। त्यो सामना गर्ने, त्यसलाई सहजीकरण गर्न सक्ने र अन्तर्राष्ट्रिय सन्तुलन, चाहे युरोप होस्, चाहे अमेरिका होस्, चाहे चिन होस्, यो भारत होस्, तिनीहरूलाई चाहिँ कुनै न कुनै सहजीकरण र सन्तुलन काङ्ग्रेसले मात्रै गर्न सक्छ। यसलाई सशक्त बनाउनुपर्छ, हामी सबै एक ठाउँ हुनुपर्छ। होइन, अब हुँदै भएन, त्यो मिलेन, शेरबहादुरजी पनि एक्लै जान खोज्नुभयो भने त्यसको विकल्पमा हामी जति छौँ ती एक ठाउँ हुनैपर्छ।
जसको पार्टीमा आएर वर्चस्व छ शेरबहादुर देउवाको, 80% केन्द्रीय समिति उहाँको पक्षमा छ। अनि आज तपाईँहरू शेरबहादुर देउवालाई एक्ल्याउन सक्नुहुन्छ, उहाँलाई कमजोर बनाउन सक्नुहुन्छ?
हामीले कहाँ एक्ल्याउने भनिरहेको छु ऋषि?
तपाईँले कोठे बैठकमा हुनुहुन्छ आज शेखर कोइराला, अर्जुन नरसिंह, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल कोठे बैठकमा बसेर काङ्ग्रेसभित्रको अस्तव्यस्तता बाहिर छत्ताचुको भएर बाहिर आइसक्नु।
जे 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 प्रश्न छ त्यो गर्नु, एक्ल्याउने भनेकै छैन। म अर्जुन नरसिंह यहाँ भनिरहेको छु, उहाँ लगायतको सम्पूर्ण एकता विधिसङ्गत ढङ्गले अहिले पार्टीको आवश्यकता भनेर अनि एक्ल्याउने कुरा कहाँबाट तपाईँले गरेर राख्नुहुन्छ?
अनि किन बैठक बस्नुहुन्छ गुटको बैठक? तपाईँ किन जानुहुन्छ गुटको बैठकमा?
खोइ कहिले गुटको? अहिले त गुटकै बैठक नभए शेखरजीसँग हाम्रो चाहिँ गम्भीर असहमति नै त्यही हो, त्यत्रो केन्द्रीय कार्य समिति हुँदा नि बोलाउनु भएन भनेर। त्यसका गुटको बैठक के त्यो उहाँले शेरबाजीले पनि गर्नुभएको, उहाँ सुशील कोइरालाको टाइममा। हामी पनि आफ्ना विचार मिल्ने साथीहरूसँग गर्छौँ, त्यसलाई एक्ल्याउने कोसिस भन्नुहुन्छ त।
होइन, तपाईँको एउटा चाहना छ सकेसम्म आफै काङ्ग्रेसको नेतृत्व गर्ने, नभए गगन थापालाई सभापति र प्रधानमन्त्री बनाउने।
अब यो तपाईँको विचार हो। म चाहिँ के भनिरहेको छु भने हाम्रो समूहभित्र सामूहिक नेतृत्व गर्दै उहाँहरूमध्ये जो हुँदाखेरि पनि विभिन्न फाँटहरू छ, त्यसलाई विभाजन गरौँ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ आफै बन्न नसके गगन र शेखर कोइराला मध्ये एकजनालाई पार्टी सभापति बनाउने,
अब त्यो बेलाको स्थिति के हुन्छ, तर उहाँहरू दुईजना मध्ये एउटा संसदीय फाँट र एउटा पार्टीको
एकजना पार्टी सभापति एकजना प्रधानमन्त्री।
गर्नुहोस्, म तपाईँहरूलाई साथ दिन्छु भनेर एकचोटि मैले बोलिसकेको छु। गगनजीले र शेखरजी दुइटै संसदीय दलमा उठ्दाखेरि जो भयो नि तपाईँहरू, शेखरजी अहिले उठ्नुहुन्छ भने त्यही हो। अब मैले बोले हुनाले म चाहिँ अर्जुन नरसिंह म बोले कुरालाई चाहिँ
अहिले बिचैमा पार्टी सभापति शेरबहादुर देउवालाई हटाउने सम्भावना छैन।
हटाउने सम्भावना छैन र हटाउने र हट भन्ने कुरा पनि हुँदैन। म विधिको शासनमा विश्वास गर्छु, विधिविहीनता र अराजकता म कहिले पनि रुचाउन्न। त्यस कारण अहिले उहाँ निर्वाचित प्रधानमन्त्री हो, उहाँलाई हटाउने कि हामीले चाहिँ नि महाधिवेशनमा 51% ल्याएर हटाउन सक्नु पर्यो, त्यो परिस्थिति छैन। त्यस कारणले हटाउने कुरा होइन, छैन।
संसदीय दलको नेता परिवर्तन गर्ने तपाईँको चाहना होइन शेखर कोइराला बनाउने,
मेरो कुनै चाहना छैन अहिले, तर त्यस्तो परिस्थिति आयो भने विकल्पमा खोजौँ भनेर साथीहरूको सामूहिक सल्लाह भयो भने त्यो बेला सोध्न सकिन्छ।
तर आज तत्काल संसदीय दलको नेता परिवर्तन हुने सम्भावना छैन।
मैले अहिले देख्दिनँ तत्कालै।
शेरबहादुर देउवाको विकल्प शेखर कोइराला आउन सक्नुहुन्न।
अहिले कोही पनि हामीले कोसिसै गरेका छैनौँ त्यतातिर, किन विकल्पको खोजी अहिले गर्ने?
होइन, सरकारको नेतृत्व गर्ने अवसर काङ्ग्रेसले पायो भने त्यतिखेर संसदीय दलको नेता परिवर्तन हुन्छ हुँदैन?
अब त्यो बेलाको कुरा त्यही बेला गरौँ अहिले।
शेरबहादुर देउवालाई नबनाएर अरू कसैलाई बनाउनु तपाईँहरूको चाहना
अब त्यो बेलाको कुरा चाहिँ त्यही बेला हुन्छ, परिस्थिति हेरेर पार्टीभित्र के स्ट्राटेजी लिनुपर्छ, पार्टीभित्रको आन्तरिक स्ट्राटेजी सबै तपाईँले भन्दैमा जनता जान्न चाहन्छन् भन्दैमा भन्नुपर्छ, पर्दैन।
बताउनु पर्यो नि जनतालाई।
कतिपय कुरा यो कतिपय
काङ्ग्रेस भने डेमोक्रेटिक पार्टी हो नि, डेमोक्रेटिक पार्टी हो नि, होइन? तपाईँ डेमोक्रेट हो, काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, बताउनुहोस् न।
कुराहरू जनताले जुन बेला आवश्यक छ त्यही बेला थाहा पाउनुहुन्छ, अहिले पर्दैन आवश्यक,
तर एउटा सहमति भएको छ नि प्रचण्ड शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा, तपाईँलाई थाहा होला नि, आलो पालोमा जाने, प्रचण्ड पछि माधव नेपाल, माधव नेपाल पछि शेरबहादुर देउवा, त्यसमा तपाईँ बाधक बन्नुहुन्न।
मलाई थाहा छ। होइन, मैले बाधक भन्दा पनि यही खालको परिस्थिति र अहिले सरकारले भ्रष्टाचारका एकपछि अर्को केसहरूमा कारवाही गर्यो, तर कुनै पनि टुङ्गो लागेको छैन। अनि अलिकति दबाब पर्नासाथ विथड्र गर्ने जुन खालको सरकारको नीति र परिस्थिति छ, त्यसले भ्रष्टाचार विरुद्धमा सशक्त कारवाही हुन्छ भन्ने कुरा मलाई नै विश्वास हराइसकेको छ। तर मेरो अहिलेको आम निराशा जनताको भ्रष्टाचार विरोधी अभियानै हो। त्यस कारणले काङ्ग्रेसले सशक्त रूपबाट भ्रष्टाचार विरोधी अभियानको नेतृत्व काङ्ग्रेसले गरोस् भन्ने मेरो इच्छा हो।
यो त गफ मात्रै हो, भ्रष्टाचार विरुद्ध अभियान त एक्सनमा कोही जान सक्दैन। एक्सन चाहियो, एक्सन, गफ गरेर हुँदैन।
त्यही म भन्दैछु।
गफारीको गफ कहिलेसम्म पचाउने जनताले?
एक्सन गर्ने ठाउँमा पुगेका साथीहरू यो सुनुन्, एन्टी करप्सन
मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ, मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेनन् सरकारमा बसेर भन्नेहरू पनि छन् नि काङ्ग्रेसका 9 जना मन्त्रीहरू।
छ, त्यो विचार छैन मैले भने होइन, तर मैले अहिलेसम्म भनेको छैन। तर अब मन्त्रीहरूको कामको इभ्यालुएसन हुने समय आयो।
केन्द्रीय समितिले गर्छ होइन मन्त्रीहरूको मूल्याङ्कन।
कहाँ कहाँ केन्द्रीय समितिमा त के अब सभापतिजीले जे चाहे त्यही हुने हो, त्यहाँ हामीहरू कमजोर छौँ। त्यो संसदभित्र चाहिँ त मूल्याङ्कन गर्दै अनि एकपछि अर्को आफ्ना दृष्टिकोण राख्ने काम गर्नु,
मन्त्रीहरूले किन काम गर्न सक्दैन? 9 जना मन्त्री कङ्ग्रेसको सरकारमा गएका मन्त्रीहरू
कामै गर्न सकेनन् भन्ने छैन, तर जति प्रभावकारी हुनु पर्ने हो भएन भनेर साथीहरूको गुनासो आइरहेछ। म त्यसमा गम्भीर अध्ययनमा मात्रै छु
अहिले अध्ययन मात्रै, निर्णय पुग्नु भएको छैन।
अहिले। मैले कसैको विरुद्धमा केही, किनभने आखिर ती सबै साथी नै हुन्। अहिलेको राष्ट्रिय अप्ठ्यारो परिस्थिति छ, गठबन्धनको सरकार छ, आफूले भने जस्तो गर्न नसकेका होलान्, वस्तुगत बाध्यता होलान्। त्यसैले म अहिले व्यक्तिगत रूपबाट मन्त्रीजीहरूलाई केही भन्न चाहन्न, तर प्रभावकारिता र यो सरकारमा उपस्थिति चाहिँ देखिएन भन्ने कुरा चाहिँ महसुस हुन थालेको छ।
अब नीति महाधिवेशन हुँदैछ, महासमिति बैठक हुँदैछ काङ्ग्रेसमा, यो किन र के का लागि?
हात्ती आयो हात्ती आयो फुस्सा होला नि।
होइन, त्यस्तो नहोस् हो, त्यसो नहोस् भनेर मैले सभापतिजीसँग आग्रह गरेँ अस्ति भर्खर केही दिन अगाडि एउटा मिटिङमा।
नयाँपन छैन, नयाँ विचार छैन, नयाँ सोच छैन, नयाँ चिन्तन छैन।
आम रूपबाट आएका असन्तुष्टि, निराशा र जुन खालको असन्तोष छ त्यो बिस्तारै विद्रोहमा परिणत हुँदैछ र यो अराजकता पूर्ण परिस्थिति निम्ता गर्न खोजिँदैछ देशमा र यो असङ्गठित अराजकताले चाहिँ नि ठाउँ लियो भने भोलि कसैले पनि नियन्त्रण गर्न सक्दैन। त्यस कारणले आउने कार्य समितिले यी सबै चिजलाई चिरेर अहिले तपाईँले भने जस्तै भ्रष्टाचार विरोधी अभियानमा हामी खरो उत्रिन्छौँ, यो आर्थिक सुधारको नीतिगत रूपले दृढतापूर्वक सुधारका नीतिहरू, राष्ट्रिय सुरक्षा, विदेश नीति र डेभलपमेन्ट मोडलमा पनि नयाँ ढङ्गले चाहिँ हामी गर्छौँ भन्ने एउटा प्रतिबद्धतासहित नयाँपन लिएर चाहिँ नि यो महासमिति सिद्धिनुपर्छ है, नत्र खालि महाधिवेशन भयो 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 भनेर त्यो परम्परागत शैलीमा कर्मकाण्डी रूपबाट हुने हो भने त्यो खालि उपादेयता विहीन हुन्छ भनेर भनेको छु। अब मैले विचार भन्ने हो, विचार
नीति महाधिवेशनले के सन्देश दिन्छ त कङ्ग्रेसमा भन्नुहोस् न?
हो, त्यही सन्देश दियोस् कि आम रूपबाट काङ्ग्रेस अहिलेसम्म भएका गल्ती कमी कमजोरीहरूमाथिबाट जनतासँग क्षमा माग्दै अब सुध्रिन्छौँ र हामीले नयाँ बाटो यो लियौँ भनेर आम विश्वास दिने खालले जानुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
1 2 3।
अब के हुन्छ त्यो त कस्तो प्रस्ताव ल्याउँछन्, म पदाधिकारी पनि होइन, म
पूर्व पदाधिकारी त हो नि तपाईँ, काङ्ग्रेस सभामन्त्री हो नि त, प्रवक्ता भइसकेको व्यक्ति हो नि त।
पूर्व पदाधिकारी भएर त म त्यसमा म त जे केन्द्रीय कार्य समिति आफूले देखाएको छु त्यो बोल्न छाडेको छैन, जे आफूले देखाएको छु संसदमा बोल्न छाडेको छैन। फोरमहरूमा म आफ्नो विवेकको कुरा भन्छु, निर्णायक म होइन।
अब कङ्ग्रेसमा रक्त सञ्चार हुन सक्ने सम्भावना देख्नुहुन्छ?
एकदम रक्त सञ्चार हुन्छ। हामी कहाँ भयानक रूपान्तरणकारी युवकहरूले मेचीदेखि महाकालीसम्म गएर के देखेन खोइ युवाहरूले चाहिँ नि युवाहरूले होइन उनीहरूले चाहिँ युवाहरूले हाम्रा महामन्त्रीहरूले ऋषि धमलालाई अनुहार देखाइरहनु पर्ने, उहाँ जनता कहाँ त गइरहनु भएको छ, आफ्ना दृष्टिकोण भनिरहेको छ।
युवाहरू पनि यसपल्ट काहीँ देखिएनन्, खोइ प्रभावकारिता युवाहरूमा, खोइ सशक्त भूमिका निर्वाह गरेको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जनता कहाँ गएर खोइ त परिणाम प्राप्त भएको, खोइ त वाह वाह भनेर महामन्त्रीका कामलाई, कारवाहीलाई, एक्सनलाई जनताले भनेका।
के परिणाम भने चाहिँ परिणाम एकैचोटि आउँदैन, परिणाम आउँछ,
दुईजना महामन्त्री भइसक्यो, धेरैले वाह वाह काङ्ग्रेस अब अगाडि बढ्छ, कङ्ग्रेसमा नयाँपन आउँछ, नयाँ सोच आउँछ, नयाँ चिन्तन आउँछ, कङ्ग्रेस रूपान्तरित हुन्छ भनेर भनेका थिए, केही पनि भएन।
हुन्छ, रूपान्तरण हुँदै पनि छ, हुन्छ भने निराश हुनुपर्ने केही कुरा होइन।
पार्टी सभापतिको अगाडि उहाँहरू पनि आत्मसमर्पण गर्नुहुन्छ, केही लाग्दैन शेरबहादुर देउवाको अगाडि।
आत्मसमर्पण गरे भए आफ्नो विचारहरू चाहिँ नि प्रष्ट रूपले भनिराख्नु भएको छ त उहाँहरूले आफ्नो होइन, उहाँहरूले आफ्ना विचार
महामन्त्री द्वय पनि कमजोर भयो। अर्जुनजी, तपाईँले कसरी हेर्नु भएको छ त्यत्रो मत प्राप्त गरेका महामन्त्री द्वयको आजको अवस्था हेर्नु त?
उहाँहरूले आफ्ना विचारको अभिव्यक्तिमा काहीँ सम्झौता गरे जस्तो लाग्दैन। अब पार्टीभित्र जो प्रभावकारी भूमिका महामन्त्रीहरूले गर्नुपर्ने त्यसमा केही कमीहरू देखिया छन् कि भनेर त मैले पनि उहाँहरूसँग भने हो, तर उहाँहरूलाई त्यो प्रभावकारी भूमिका खेल्ने अवसरै दिइँदैन।
त्यसो भए होइन, युवाहरूको लागि छ नि अवसर थियो नि त। अहिले त दुईजना शक्तिशाली महामन्त्री हेर्नु त काङ्ग्रेसमा, विश्वप्रकाश शर्मा, गगन थापा, तर उहाँहरूले एक्सन गर्न सक्नु भएन, पर्फर्मेन्स देखाउन सक्नु भएन।
ठिकै छ, हेर्दैछौँ, देखाउन सक्नु भएन होइन, देखाउनु भएको छ, जति देखाउनु पर्ने
2 वर्ष त हुन लागिसक्यो नि त महाधिवेशन भएको,
पार्टीभित्र चाहिँ नि चाहिँ अलिकति व्यवस्थित हुन सक्नु भएको छैन, तर पार्टी बाहिर जनस्तरमा उहाँहरूले आफ्नो छविलाई कायम राख्नु भएको छ।
पार्टीभित्र कमजोर त देखिनु भयो नि त उहाँहरू।
पार्टीभित्र त अब के गर्ने, अब यो सभापतिलाई एउटा गिरोहले घेरेको छ, त्यहाँभित्र पस्नै महामन्त्रीहरू पनि नसक्ने अवस्था छ।
महामन्त्री द्वय निरीह हुनुभयो त त्यसो भए सभापतिको अगाडि।
निरीह त भए भन्दिनँ, तर अर्धनिरीह जस्तो कहिलेकाहीँ
त्यसो भए अब लागौँ मूल नीतितिर लागौँ। देशको राजनीति सङ्लिनुपर्छ। राजनीति सङ्लिएन तपाईँले भन्नुभयो, राजनीति सुध्रेन, राजनीति समय सापेक्ष भएन, जनमुखी भएन। अब देशमा गणतन्त्रको विकल्प जनताले खोज्न थाले भने के राष्ट्र संस्था फर्कन्छ त?
होइन। हेर्नुहोस्, यो जनताले असन्तुष्टि जनतामा भयो भने जनताले हरेक चिजको विकल्प खोज्न सक्छन्, किनभने नेपालको संविधानले नेपाली जनतालाई सार्वभौम शक्ति सम्पन्न बनाएको छ। उनीहरूले खोज्ने विकल्पको अघिल्तिर हामी ले शिर निहुराउनै पर्छ। अब बाँकी त्यसैले म भनिरहेको छु, यो अहिलेको आम निराशा, अराजकता, जातीय धार्मिक द्वन्द्व र असङ्गठित र अराजकताहरूको बिउ रोपिँदै गएको स्थिति जुन छ, त्यसलाई निराकरण गर्न देशले नयाँ दिशानिर्देश गरेर जानुपर्छ। त्यसको निम्ति यी सबैको लाई चाहिँ नि अलिकति निराशालाई आशामा बदल्न, अविश्वासलाई विश्वासमा बदल्न, यी जनतामा आइरहेको उत्तेजनालाई चेतनामा बदल्नको निम्ति संयुक्त सरकार विथ मिसन भयो भने त्यसले केही गर्न सक्छ कि भन्न ठान्छु म। नत्र देश चाहिँ नि निराशातिरै अग्रगतिमा अगाडि बढिरहेको छ।
अब संहिताको कुरा गर्दाखेरि तपाईँ त परिवर्तनको लागि लडेको नेता, संहिता खारेज गर्नुपर्छ। संहिताले जनताको चाहना अनुसार काम गर्न सकेन। यो महँगो भयो, सेतो हात्ती कतिन्जेल पाल्ने जनताको प्रश्न। 7वटा प्रदेशमा हेर्नुहोस् त, मुख्यमन्त्री, मन्त्री, सांसद सेवा सुविधा ल्याएका छन्, गल्ली गल्ली मन्त्री देखिन्छ, झन्डा हल्लाएर हिँडेका छन्, तर पर्फर्मेन्स छैन। कस्तो अवस्था आयो देशमा?
यो सम्पूर्ण चिजको समाधान गम्भीर रूपबाट सर्वदलीय सहमति खोजेरै गरौँ। सबै दलहरू एक ठाउँ बसौँ एकचोटि हो।
जनता अकतिको भइसके नेताहरूलाई देखेर।
तपाईँले जे प्रश्न उठाउनु भएको छ त्यो जनताको आम प्रश्न हो। त्यसलाई त्यसैले अघि नै पनि मैले भने यो सङ्घीय केन्द्रीय संसदमा पनि जति सङ्ख्या छ त्यसको 50% बनाए हुन्छ, सङ्घीय प्रदेशहरूमा सबै घटाएर 50%मा ल्याए हुन्छ र समानुपातिकलाई हटाइ नै दिए हुन्छ। त्यसलाई यो जातीय अथवा क्षेत्रीय भेगीय या समानुपातिक प्रतिनिधित्व गर्छ भने त्यसलाई पनि निर्वाचनबाटै गरौँ या राष्ट्रिय सभामा गरौँ। होइन भनेदेखि यो कहिल्यै स्थायी सरकार हुँदैन। अनि गठबन्धनको सरकार भनेपछि एउटाले अर्कोलाई दबाब दिएर आफ्नै दृढता अनुसार कुनै सरकारले काम गर्न सक्ने अन्यलको स्थिति भइरहने जो अहिलेको परिस्थिति छ त्यसलाई चेन्ज गर्न सकेनौँ भनेदेखि हामी नयाँ दिशानिर्देश गर्न सक्दैनौँ।
के भन्छ, 46 सालको जनआन्दोलनपछि हरेक किसिमको छ नि घटनाक्रममा तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, किनभने तपाईँलाई म त्योभन्दा पहिलाको कुरा गर्न चाहन्न। तर यो 33 वर्षमा देश सुध्रेन, देश बनेन। राजनीतिक क्रान्ति दुई पटक भयो, सुन्नुहोस् है, यो बिचमा 46 सालपछि।
होइन, 46 सालपछिको प्रजातन्त्र प्राप्तिका केही वर्षमा आर्थिक सुधारका दिशामा धेरै कामहरू भए, आधुनिकीकरणका दिशामा धेरै काम भए। यो निजीकरणदेखि औद्योगिकरणका क्षेत्र, खानेपानीदेखि तपाईँको सिँचाइ, अहिले तपाईँको हात हातमा मोबाइलदेखि लिएर यत्रो टेलिभिजन कतिवटा छन् अहिले, एउटा नेपाल टेलिभिजनको ठाउँ 3 दर्जनभन्दा बढ्ता होलान्। एउटा युनिभर्सिटी थियो, अहिले कतिवटा युनिभर्सिटी छन्, 10वटा 18वटा पुगेका छन्। एउटा इन्जिनियरिङ कलेज छ, अहिले 3 दर्जनभन्दा बढ्ता इन्जिनियरिङ कलेज छन्। विकास भएन, हुँदै भएन भन्ने कुरा चाहिँ म मान्दिनँ।
तर जति विकास हुनुपर्थ्यो, तपाईँलाई थाहा छ बङ्गलादेशमा कति विकास हो? 30 वर्षमा हेर्नु भएको छ।
अन्तभन्दा पनि हामी कहाँ त्यो चरणमा काफी गतिलाई चाहिँ नि पहिलो 47 सालको संविधान पछिको प्रजातान्त्रिक सरकारले धेरै चिज गर्यो।
मलेसियाको हेर्नुहोस् त, दक्षिण कोरियाको मोडल हेर्नुहोस् त, सिङ्गापुरको मोडल हेर्नुहोस् त।
स्वास्थ्यको क्षेत्रमा त्यत्तिकै विकास भएको छ, शिक्षाको क्षेत्रमा त्यत्तिकै गति ल्याएको छ।
त्यसो भए गिरिजाप्रसाद कोइरालाले 3.5 वर्षमा राम्रो काम गर्नुभयो उहाँ प्रधानमन्त्री हुँदा।
प्रथम चरणमा उहाँले गरेका धेरै कुराहरू राम्रो छ। द्वितीय तृतीय चरणमा त म भन्न सक्दिनँ। अब त्यसपछि बिस्तारै खिँदै पोलिटिक्स अफ करप्सन, यो राजनीति भ्रष्टाचारीकरण, अपराधीकरणतिर गयो, त्यसलाई हामीले रोक्न सकेनौँ। अब रोक्नुको निम्ति यदि केही उपाय छ भने सर्वदलीय सहमतिबाट अगाडि बढौँ, होइन भने हामीले नसोचेका घटनाहरू यो देशमा घट्न सक्छ।
अब विदेश नीति पनि हामी चुकिरहेछौँ, तपाईँलाई थाहा छ। भारतसँगको सम्बन्ध हाम्रो जति राम्रो हुनु त्यति हुन सकेका छैन, त्यहाँ पनि समस्या छ।
होइन, म अहिले त्यतातिर जान चाहन्न। मैले विदेश नीति राष्ट्रिय सहमतिपूर्ण होस् भन्ने मेरो चाहना हो। तर हामीले यदि नयाँ दृष्टिकोण लिएर जबरजस्त ढङ्गले चाहिँ जनतामा नयाँ आशा र भरोसा निर्माण गर्न सकेनौँ भने परिस्थिति हाम्रो हातभन्दा बाहिर जान सक्छ।
नेपाल भारत सम्बन्ध राम्रो छ कि नराम्रो छ कि ठिक छ कि बेठिक छ कि?
नेपाल भारत सम्बन्ध राम्रो छ, सानातिना कुरा कहिलेकाहीँ चाहिँ नि दुईवटा अत्यन्त निकटतम छिमेकीको नाताले रहन्छ नै, त ती मतभेदहरूलाई चाहिँ नि सद्भावनापूर्ण, मित्रतापूर्ण, कूटनैतिक रूपले निराकरण गर्नुपर्छ।
बीआरआई चाहिन्छ भनेर नारायण श्रेष्ठले चीनमा पुगेर भन्नुभयो, ऋणमा पनि लिनुपर्छ, बीआरआईलाई अगाडि बढाउनुपर्छ।
होइन, बीआरआई हामीले स्वीकृत गरिसकेको दस्तावेज हो, तर त्यो ऋणमा लिएर डुब्ने र यो डेफ ट्र्यापमा चाहिँ ऋणको धरापमा फस्ने काम गर्नुहुन्न।
अब सहुलियत ऋण पनि चाहिँ नि लिनै पर्दाखेरि पनि इन्टरनेसनल एजेन्सिजहरूको जति छ त्यो अनुसार हुँदा भए सोध्न सकिन्छ, नत्र अहिले जुन चाहिँ 2%, 2.3 अब 3% ऋण लिएर गर्नु चाहिँ त्यो देशको निम्ति घातक हुन्छ।
तर बिआरआई चाहिन्छ भने नारायण श्रेष्ठले भन्नुभयो नि त, चिनमा पुगेर उहाँ उप प्रधानमन्त्री हो, सरकारको गृहमन्त्री हो,
होइन, बिआरआई हामीले चाहिने, बिआरआई के अरे अनुदानमा होस् न, हामीलाई धेरै चिज चाहिन्छ।
अनुदानमा ऋणमै लिने रे नेपालले।
ऋणमा लिँदाखेरि चाहिँ त्यो जुन ब्याज दर छ त्यो ऋणमा चाहिँ नि अहिले हामीलाई चाहिँ नि पोखरा एयरपोर्ट पहिला चाहिँ नि बिआरआई अन्तर्गत होइन भनेर सुरु भयो, अहिले बिआरआई अन्तर्गत भनिरहेको छ। त्यो पोखरा एयरपोर्ट नै हाम्रो निम्ति ठुलो भारी आर्थिक भार हुँदैछ। त्यो नेपालको निम्ति श्रीलङ्काको हाम्बनटोटा हुँदैछ त्यो। त्यस कारण यी सबै चिजलाई गम्भीरता हाम्रो दुईवटा छिमेकी मित्रहरूसँग हाम्रो दुइटैसँग सौहार्दपूर्ण सम्बन्ध छ, हुनुपर्छ। दुइटैसँग भएका प्रविधि, दुइटैसँग भएका ज्ञान, दुइटैसँग भएका स्रोतहरू हाम्रो राष्ट्रिय विकासमा हामीले प्रयोग गर्न सक्नुपर्छ। अब त्यसमा एक मित्र देशले अर्को मित्र देशलाई असर पर्ने कुनै काम नहोस् भन्ने हामी चाहन्छौँ। केही समय अगाडि चाइनिज एम्बासडरले भारतको सम्बन्धमा जुन भन्नुभयो त्यो पनि गलत थियो, कूटनैतिक ढङ्गले त्यो भियना सन्धि पनि विपरीत थियो, त्यो मैले पहिला पनि भनेको थिएँ। त्यस्तै हामी हाम्रो भारतसँगको सम्बन्ध हाम्रो भारतसँगको सम्बन्ध, त्यसमा चिनले हस्तक्षेप गर्नु, हाम्रो चिनसँगको सम्बन्ध हाम्रो चिनसँगको सम्बन्ध हो, हामीले भारतलाई असर गर्न दिँदैनौँ। हाम्रो अमेरिकाको सम्बन्ध हाम्रो बाइल्याटरल सम्बन्ध हो, त्यसमा अरू मित्र राष्ट्रले चाहिँ नि टाउको दुखाउने काम गर्नु हुँदैन। त्यस कारण बाइल्याटरल द्विपक्षीय सम्बन्धलाई जबरजस्त रूपले विकसित गर्दै जानुपर्छ र नेपालको परिस्थितिमा हामी क्लियर छौँ, दुइटै हाम्रा छिमेकी मित्र राष्ट्रहरूसँग हाम्रो सौहार्दपूर्ण सम्बन्ध रहनै पर्छ। र तर के छ भनेदेखि आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, परम्परागत हरेक दृष्टिकोणले भारतसँग हामी निकटतम छौँ। त्यसको विकल्पमा आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले चिनसँग हुन सक्दैन। त्यो स्थिति चिनले पनि बुझाएको छ, हामीले बुझाउनु पर्छ।
तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षको नेता हो।
होइन, तपाईँ गलत कसरी म के हुँ भनेर तपाईँ कसरी भन्नुहुन्छ?
काङ्ग्रेस पार्टीभित्र बहस छ नि त, शङ्कर भण्डारीले भन्नुभएको छ हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ।
म होइन, बहस छ। मैले कहिले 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 मैले भनेको छु कहिले? म हिन्दू हुँ, म सर्वधर्म समभावमा विश्वास गर्छु, हरेक धर्मलाई बराबर दृष्टिकोणले व्यवहार गर्छु। मलाई कसैले क्रिस्चियनहरूले बोलाउँदैन म त्यसमा जान्छु, बुद्धिस्टले बोलाउन जान्छु, मुस्लिम बोलाउन जान्छु। तर एक धर्मले अर्को धर्मलाई सहअस्तित्व, मर्यादा साथ जानुपर्छ, सर्वधर्म समभाव हुनुपर्छ भन्ने पक्षको चाहिँ हुँ म। हिन्दू चाहिँ हिन्दू हुँ, फेरि मलाई त्यसो भन्दा केही गाह्रो छैन। र हिन्दू धर्ममाथि भएको आक्रमण र त्यसको होइन, त्यो आक्रमणको पनि म विरोधी हुँ।
आक्रमण त भइरहेछ हिन्दू धर्ममाथि, तपाईँहरू बोल्न सक्नुहुन्न।
कानुनभन्दा बढ्ता बाहिर गएर आक्रमण गर्नेहरूलाई कानुनले कारवाही गरोस् भनेर होइन भने कसैले केही विश्वास लिने विश्वास त उसको विश्वास हो। डेमोक्रेसी भने के हो? Democracy is freedom of belief, विश्वासको स्वतन्त्रता।
त्यसो सेकुलर राष्ट्रकै पक्षमा तपाईँ हुनुहुन्छ, हिन्दू राष्ट्र नेपाललाई बनाउनुहुन्न।
सेकुलर मैले त तपाईँहरू पास रेकर्डमा जानुहोस् त, म एउटै अर्जुन नरसिंह दालाई चाहिँ म भन्छु, संसदमा धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रता नै पर्याप्त हो भनेर संशोधन प्रस्तुत गर्ने मान्छे म।
तर तपाईँको कुरा कसैले सुनेन, के गर्नुहुन्छ?
सुनेन मात्रै होइन, अब दुईचोटि हुँदा हुँदा प्रधानमन्त्रीले आफैले म संसदमा चाहिँ भइरहेको आउनुहोस् यता भनेर तानेर अन्तिम दिन उहाँले चाहिँ नि नगर्नुहोस्, यो विदेशीहरू सबै मिलेर यो संविधान घोषणा नगर्न खोजिरहेछन्, ढिलो गर्न खोजिरहेछन्, तपाईँ यत्रो जिम्मेवार मान्छे, म सभापति नि प्रधानमन्त्री नि मेरो आग्रह मान्दिनस् भने मैले के भने म 2 मिनट बोलेर मात्रै फिर्ता लिन्छु भनेर मेरो विचार यही हो, यो इतिहासको दस्तावेज यहाँ रहोस् भनेर बोलेर विड्र गरे हुँ। त्यस कारण मलाई साँच्चै सोध्नुहुन्छ भने म धार्मिक स्वतन्त्रता पक्षधर हुँ।
Thank you so much Arjunji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
दसैँ अझै सकिया छैन, शुभकामना दिन चाहन्छु।
धन्यवाद। हस्, मेरो हार्दिक शुभकामना। फेरि तपाईँ मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि यो विजयादशमी, दीपावली, छठ, नुदया भिन्तुना, अनि त्यसपछि लोसर पनि आउँदैछ चाँडै, यी सम्पूर्ण चाडहरू हाम्रो सबैको साझा चाड हुन्, राष्ट्रिय पर्व हुन्।
हस्त नमस्कार,
यसले सद्भावना, एकता कायम गरोस्। सबैलाई हार्दिक मङ्गल र शुभकामना।
हस्त नमस्कार।
Ultima Lifestyle presents.
जनता जान्न चाहन्छन्। Title sponsor.
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।